प्रस्तावित संघीय निजामती सेवा विधेयक 2083 को यो गहिरो विश्लेषणमा स्वागत छ। आउनुहोस्, सिधै यो नीतिको नाफा र नोक्सानको पाटोभित्र प्रवेश गरौं र यसको चिरफार गरौं।
आजको हाम्रो चर्चा एउटा निकै रोचक भनाइबाट सुरु हुन्छ, 75 वर्षे प्रशासनिक जरा उखेल्ने प्रयास। सुन्दै अचम्म लाग्छ नि, हैन? यो मस्यौदामा प्रस्ताव गरिएका 48वटा नयाँ परिवर्तनहरू सामान्य हेरफेर मात्रै पक्कै होइनन्। यो त हाम्रो प्रशासनिक संरचनामै ल्याउन खोजिएको एउटा विशाल, भनौँ न एकदमै साहसिक उथलपुथल हो।
आजको यस विश्लेषणमा हामी मुख्य गरी यी कुराहरू हेर्नेछौँ। नयाँ ऐन किन चाहियो, प्रस्तावित मुख्य व्यवस्थाहरू के के हुन्, यसका सकारात्मक पक्षहरू अनि विवाद र असरहरू र अन्त्यमा सुधारको बाटो। सुरु गरौं पहिलो खण्डबाट, आखिर नयाँ ऐन किन त?
यी नयाँ नियमहरू किन ल्याइयो भनेर बुझ्नको लागि नि हामीले अहिलेको प्रणालीलाई हेर्नुपर्छ। अहिलेको हाम्रो प्रशासन त्यही 30 वर्ष पुरानो अर्थात् 2049 सालको एकात्मक र केन्द्रीकृत ऐनबाट चलिरहेको छ। तर अहिले देश सङ्घीय संरचनामा गइसक्यो, तीन तहका सरकार छन् र हामी त पूर्ण रूपमा डिजिटल युगमा छौँ नि त। हो, यही वास्तविकतालाई सम्बोधन गर्न मन्त्री प्रतिभा रावलको नेतृत्वमा रहेको विज्ञ टोलीले यो नयाँ कानुनी मस्यौदा तयार पारेको हो।
अब लागौं दोस्रो खण्डतर्फ, मस्यौदामा प्रस्तावित प्रमुख नयाँ नियमहरू।
यी लामा र जटिल प्रावधानहरूलाई सजिलै बुझ्न एउटा कर्मचारीको जीवनचक्रलाई आधार मानौं। सबैभन्दा पहिलो कुरा आउँछ सेवा प्रवेश। प्रवेश उमेरमा साँच्चै कडा कटौती गरिएको छ। पुरुषको उमेर सीमा 35बाट 32, महिलाको 40बाट 35 र अपाङ्गता भएका व्यक्तिको हकमा 39 वर्षमा झारिएको छ। प्रवेश नीतिको यो परिवर्तनले अहिले चौतर्फी ठूलो बहस सृजना गरिरहेको छ।
सेवा प्रवेशसँगै जोडिएको अर्को एकदमै महत्त्वपूर्ण कुरा हो आरक्षण। अब एक व्यक्तिले राजपत्र अनङ्कित र राजपत्र अङ्कित पदमा जीवनभरमा एक एक पटक मात्रै आरक्षण कोटा प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। यसको मुख्य उद्देश्य भनेको बारम्बार एउटै व्यक्तिले मात्रै आरक्षणको लाभ लिने प्रवृत्तिलाई रोक्नु र नयाँ अनुहारलाई अवसर दिनु हो।
सेवाभित्र छिरिसकेपछिका नियमहरू पनि उत्तिकै रोचक छन् है। अनुशासन र पारदर्शिता बढाउन भन्दै निजामती सेवा बोर्डको परिकल्पना गरिएको छ। अब एउटै कार्यालयमा बढीमा 4 वर्ष मात्रै बस्न पाइनेछ। त्यति मात्र होइन, बहालवाला कर्मचारीले लोकसेवा कोचिङ सेन्टरमा पढाउन नपाउने र सम्पूर्ण अभिलेख अनिवार्य रूपमा डिजिटल हुनुपर्ने जस्ता कडा नियमहरू पनि यसमा राखिएका छन्।
अब कुरा गरौं सेवाको अन्तिम चरण अर्थात् अवकाशको। यो 60 भन्ने अङ्कले अवकाशको नयाँ उमेरलाई जनाउँछ। अनिवार्य अवकाशको उमेर हालको 58 वर्षलाई बढाएर 60 पुर्याइएको छ। यसका साथै निवृत्तिभरण पाउने अवस्थामा रहेका र 55 वर्ष उमेर पूरा भएका कर्मचारीले चाहेमा स्वैच्छिक अवकाश लिन पाउने राम्रो विकल्प पनि यसमा खोला राखिएको छ।
अब यो अर्को अङ्क 2 पनि उत्तिकै महत्त्वपूर्ण छ। यसले उच्च अधिकारीहरूका लागि राखिएको 2 वर्षे कुलिङ पिरियडलाई बुझाउँछ। मुख्य सचिव, सचिव र सहसचिवले अवकाश पाएको 2 वर्षसम्म कुनै पनि संवैधानिक वा कूटनीतिक पदमा नियुक्ति पाउने छैनन्। अझ मुख्य सचिवको पदावधि 3 वर्षबाट घटाएर 2 वर्ष र सचिवको 5 वर्षबाट सिधै 2 वर्षमा झारिएको छ।
अब प्रवेश गरौं तेस्रो खण्डमा, विधेयकका सकारात्मक पक्षहरू। बाहिरबाट हेर्दा यी नयाँ व्यवस्थाहरू निकै कडा जस्तो लाग्छन्, तर यसले प्रशासनमा ल्याउन खोजेको सकारात्मक प्रभाव के हो त? यहाँनिर एकदमै रोचक कुरा के छ भने यी नियमहरूले सिधै राजनीतिक हस्तक्षेपलाई कम गर्ने लक्ष्य राखेका छन्। जस्तो कि अघि हामीले कुरा गरेको कुलिङ पिरियडले मन्त्री र सचिव बीचको अस्वस्थ साँठगाँठ तोड्ने अपेक्षा गरिएको छ। दलीय ट्रेड युनियनको दबदबा अन्त्य गरेर प्रशासनलाई राजनीति मुक्त बनाउने र सबै कुरा डिजिटल बनाएर पारदर्शिता सुनिश्चित गर्ने सरकारको प्रष्ट उद्देश्य यहाँ देखिन्छ।
लागौं चौथो खण्डतर्फ, विवाद र यसका नकारात्मक प्रभावहरू।
हेर्नुहोस्, कुनै पनि यत्रो ठूलो नीतिगत परिवर्तन बिना विवाद त आउँदै आउँदैन। यस विधेयकले निम्त्याएका गम्भीर संवैधानिक प्रश्नहरू पनि छन्। सबैभन्दा ठूलो विवाद त ट्रेड युनियन खारेजीमै छ। सरकारले संगठन नै खारेज गर्ने एकदमै कठोर नीति लिएको छ। तर यसलाई संविधानको धारा 17 र 34 अनि अन्तर्राष्ट्रिय श्रम संगठनका महासन्धिहरूको सोझै विपरीत मानिएको छ। यसै कारण 6वटा ट्रेड युनियनहरूले देशभर चरणबद्ध आन्दोलन गर्ने चेतावनी नै दिइसकेका छन्।
दलीय युनियन हटाउनु र पूर्ण रूपमा युनियन नै खारेज गर्नु भनेका दुई नितान्त फरक कुरा हुन् भन्ने तर्क यहाँ एकदमै जोडतोडका साथ उठेको छ।
अनि यो अर्को गम्भीर विषय, महिलाको सेवा प्रवेश उमेरमा गरिएको 5 वर्षको भारी कटौती। यसले समानुपातिक प्रतिनिधित्वको मर्ममै प्रहार गर्ने तर्क गरिएको छ। महिलाहरूको उमेर 40बाट 35 वर्षमा झार्दा एउटा यथार्थ के बिर्सिएको जस्तो देखिन्छ भने हाम्रो समाजमा महिलाहरूलाई उच्च शिक्षा हासिल गर्न अनि विवाह र सन्तान पालन पोषण जस्ता दायित्वले गर्दा पुरुषको दाँजोमा अलिक बढी नै समय लाग्छ। यो कटौतीले त्यही यथार्थलाई बेवास्ता गर्यो भनेर गम्भीर चिन्ताहरू व्यक्त भइरहेका छन्। अर्को ठूलो व्यावहारिक समस्या अवकाशको उमेरसँग जोडिएको छ। यदि अवकाशको उमेर एकैपटक 58बाट 60 वर्ष पुर्याइयो भने तत्कालका लागि पुराना कर्मचारीको अवकाश रोकिन्छ। यसको मतलब के हो भने लोकसेवाबाट आउने नयाँ भर्ना प्रक्रिया पुरै ठप्प हुन सक्ने जोखिम रहन्छ। हजारौं युवाहरू लोकसेवाको तयारी गरिरहेका छन्। उनीहरूलाई अवसरबाट वञ्चित हुन नदिन यसलाई एकैपटक नभई चरणबद्ध रूपमा लागू गर्नुपर्ने आवश्यकता ओल्याइएको छ।
अब लागौं हाम्रो अन्तिम तथा पाँचौं खण्डतर्फ, निष्कर्ष र सुधारको बाटो।
सरकारको यो साहसिक कदम र यसले निम्त्याएका चुनौतीहरू हेरिसकेपछि अब सुधारको बाटो कता जान्छ त? समग्रमा हेर्दा दलीय राजनीतिकरणको अन्त्य र कुलिङ पिरियड जस्ता व्यवस्थाहरूको त चौतर्फी स्वागत नै भएको छ। यो राम्रो कदम हो। तर अर्कोतर्फ ट्रेड युनियनको पूर्ण खारेजी र उमेर हदमा गरिएको कडा कटौती जस्ता कुराहरूले भने गम्भीर संवैधानिक र व्यावहारिक समीक्षाको माग गरिरहेका छन्।
यो विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्न उठ्छ, के राज्यले समावेशिता र संवैधानिक न्यायका फूलहरू नउखेलिकन यो बिग्रिएको प्रणालीका पुराना झारहरू मात्र सफलतापूर्वक उखेल्न सक्ला त? पक्कै पनि नेपाललाई एउटा सक्षम, निष्पक्ष र समावेशी प्रशासन चाहिएको छ, जसका लागि यो विधेयकमाथि अझै धेरै विमर्श र विवेकपूर्ण संशोधन नितान्त आवश्यक देखिन्छ। यो विषयमा गम्भीर मन्थन हुन जरुरी छ भन्दै आजको यो विश्लेषणबाट बिदा माग्ने बेला भएको छ।